दर्शकवृन्द नमस्कार, हेर्दै हुनुहुन्छ सूचना मनोरञ्जन र रूपान्तरणको संवाहक दिव्य दर्शन टेलिभिजन हेर्दै हुनुहुन्छ र म धर्मेन्द्र श्रेष्ठ आइसकेको छु। तपाईँको मनमा, तपाईँको दिलभित्र छाइसकेको छु र तपाईँ दिव्य दर्शन टेलिभिजनमा हरेक हप्ताको आइतबार बेलुकी 8 बजे हेर्न सक्नुहुनेछ कार्यक्रम दिव्य संवाद र पुनः प्रसारण भोलिपल्ट बिहान ठिक 8 बजे तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी दिव्य दर्शन टेलिभिजनको अफिसियल युट्युब च्यानल दिव्य दर्शन टेलिभिजनबाट नै तपाईँले हेर्न सक्नुहुनेछ र हाम्रो युट्युब च्यानल दिव्य दर्शन टेलिभिजनलाई सब्सक्राइब गरिदिनु होला, यो पनि भन्न चाहन्छु। र त्यसै गरेर चाहिँ हामी विभिन्न क्षेत्रमा चाहिँ आफ्नो छुट्टै पहिचान बनाउन सफल विभिन्न अतिथिहरूसँग कुराकानी गर्ने गर्छौँ र आज त्यसै क्रममा हामीले चाहिँ आजभन्दा केही महिना अगाडि कुराकानी गरेर राखेका थियौँ त्यो कुराकानी र त्यो कुराकानीलाई आज तपाईँको माझमा प्रस्तुत गर्न लाग्दैछु। आफैमा चर्चित गायक एवं सङ्गीतकार थानेश्वर गौतम, तपाईँले अत्याधिक माया गर्नुभएको गायक, धेरै चर्चाको शिखरमा रहनु भएको गायक, क्लासिकल गीतहरू, गजल गीतहरू, धेरै गीतहरू उहाँहरूले गाउनु भएको छ, बजारमा लिएर आउनु भएको छ। सायद उहाँलाई नचिन्ने र उहाँको गीत सङ्गीत मन नपर्ने कमै हुनुहुन्छ होला। र आजभन्दा केही महिना अगाडि मैले कुराकानी गरेको थिएँ उहाँकै अफिस जुन जननी नेपालको स्टुडियोमा गएर उहाँसँग प्रत्यक्ष कुराकानी गरेको भिडियो खिचेर लिएर आएको थिएँ र त्यो भिडियो चाहिँ आज म तपाईँको माझमा यतिखेर राख्न चाहन्छु। हेर्दै गर्नुहोला कार्यक्रम दिव्य संवाद। स्वागत छ दाइलाई कार्यक्रममा।
धन्यवाद।
दिनहरू कसो बितेछन् साङ्गीतिक यो यात्रामा, होइन? सङ्गीतमा कतिको समय दिँदै हुनुहुन्छ?
अब यो खाने, सुत्ने, ओढ्ने, ओछ्याउने सबै सङ्गीत भएपछि अब यसमै व्यस्त भनौँ न।
जे होस्, यो सङ्गीतमा समय दिइराख्नु भएको छ। पछिल्लो समयमा जुन अब हामी अगाडिको समयको पनि केही बेरमा कुरा गरौँला र पछिल्लो समयमा चाहिँ आउने गीतको कुरा गरौँ न, नयाँ गीत कस्तो के आउँदैछन् तपाईँको?
म भर्खरै अहिले एउटा युवा पिँढीलाई चाहिँ टार्गेट गरेर एउटा हेलो my darling भन्ने एउटा नयाँ गीत आउँदैछ तुरुन्तै। अब हामी यसको भिडियो अस्ति सुटिङ भइसक्यो, अब एडिटको तयारी हुँदैछ भनौँ न। अब 2-4 दिनभित्रैमा हामीले
अब केही दिनमा हामीले युट्युबमा पनि हेर्न पाउँछौँ।
अवश्य अवश्य।
र यतिखेर चाहिँ अब सुन्नलाई हतार लगाइसक्यो मलाई चाहिँ, होइन? किनकि तपाईँको त्यो जादुमय आवाज मलाई मात्र होइन, हामीलाई यतिखेर जति पनि दर्शक श्रोताहरूले हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि आतुर लगाइसक्यो होला।
हजुर हजुर।
हामी एक टुक्का सुनौँ, त्यस पछाडि बाँकी कुरा गरौँ।
मैले निकै लामो समयको अन्तरालमा मैले मेरो गीतहरू आफै सङ्गीत गरेको छु। मैले सबै गीतमा मैले अहिले चाहिँ एकजना मलाई मनपर्ने सर्जक हाम्रो लोकनाथ सापकोटा दाई, उहाँको चाहिँ नि गीत शब्द सङ्गीत र एरेन्ज उहाँकै हेलो my darling यो चाहिँ हामी रेकर्ड गरेका छौँ।
हुन्छ, सुनौँ न।
भिडियो पनि हाम्रो क्रान्ति केसीले बडा मिहिनेत गर्नुभएको छ। अनि चाहिँ नि हाम्रो जीवन सानी भाइ, हाम्रो स्वरूप बहिनीको चाहिँ नि अभिनय लगायत हाम्रो चाहिँ क्रान्ति केसीको टिमले चाहिँ भिडियो पनि असाध्यै राम्रो बनाउनु भएको छ भन्ने मलाई लागिरहेछ। म थोरै एक टुक्रा सुनाउँछु है।
ओके, हुन्छ, ल हस्।
हेलो my darling, hi darling, यो मेरो आवाज र जुन रिजालको आवाज छ, मैले हेलो my darling भन्छु, उहाँले हाई डार्लिङ भन्नुहुन्छ, तर मैले अहिले दुइटै केटाकेटीकै पार्ट मैले गाउँछु है।
Okay.
Hello my darling, hi darling, how are my darling, fine darling, I love you darling, to you darling, I kiss you darling, kiss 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 kiss. Hello my darling, hi darling, how are my darling, fine darling, I love you darling, to you darling, I kiss you darling, kiss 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 kiss. Hello my darling, hi darling. यस्तो रहेको
तपाईँले धेरै जसो क्लासिकल गीतहरू गर्नुभएको थियो, सेन्टिमेन्टल गीतहरू होइन, जस अब गजल गीतहरू गाइराख्नु भएको थियो, चाहिँ अलिक फरक खाले गीत रह्यो होइन। कसरी यो सोच आयो जुन कि अब तपाईँले धेरै जसो गीतहरू सबै प्रकारका गीतहरू त यसै पनि गर्नुभएको थियो होइन, यो चाहिँ अलिकति फरक खालको छ क्या?
होइन। मैले अब देश विदेशमा म धेरै स्टेज प्रोग्राममा हिँड्ने भएको हुँदा युवा युवतीहरू अब यङ जेनेरेसनको लागि पनि मैले टार्गेट गर्नुपर्ने हुन्छ।
पक्कै पनि।
मैले सबै खालका गीतहरू गाएको छु, गजल, रोहिला, सालेजो, पञ्चेबाजा, फिल्मको होइन, गजलमा पनि मेरो नाच्ने गीतहरू छ, प्रायः सबै खालको नाच्ने गीतहरू छ। यो गीत पनि मैले त्यसै अनुरूप यो अहिले युवा पिँढीलाई सबैको चाहना अनुसार यस्तो गीत पनि निकाल्नुहोस् न भन्ने सबैको इच्छा थियो।
र मलाई यतिखेर एउटा कुरा सोधिहाल्न मन लाग्यो कि है, मान्छेमा यति मिठो के होइन, यति सुमधुर आवाज कसरी निस्किन्छ होला? प्रायः सबैको त निस्किँदैन होइन?
अब यो चाहिँ यो एउटा प्राकृतिक then पनि होला,
आहा।
सुन्ने मान्छेले मिठो सुनिदिएर पनि हुनसक्छ।
आहा, आहा।
अनि त्यो मायाले सुन्दाखेरि, मायाले हाम्रा श्रोता दर्शकहरूको मायाको प्रेमको भावले सुन्दाखेरि त्यो मिठो लाग्न सक्छ।
आहा।
कसैको आवाज चाहिँ कसलाई यति मिठो लाग्छ कि साँच्चीकै त्यही आवाजमा मन्त्रमुग्ध हुन्छ, कसैलाई कसैको आवाज मिठो लाग्छ।
आहा।
तर चाहिँ अब मेरो प्रसङ्गमा भन्नुपर्दा अब मलाई प्राकृतिक then हुनसक्छ अथवा मेरो चाहिँ निरन्तर साधना, थोरै भए पनि मैले साधना गरेँ केही समय, अब केही धेरै वर्ष भनौँ न।
आहा। आहा। लगभग कति भयो तपाईँ यो साङ्गीतिक क्षेत्रमा प्रवेश गरेर चाहिँ गीतहरू बजारमा ल्याउनु भएको र सबैको मनमुटुमा बस्न सफल हुनुभएको होइन? लगभग कति भयो तपाईँ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएको?
म साङ्गीतिक क्षेत्रमा त 15-16 वर्षभन्दा बढी भयो होला।
आहा।
अब साधना त अब मैले सङ्गीत विषयमा मैले स्नातकोत्तर मैले गरेँ, त्यो बिचमा अरू एक्स्ट्रा क्लासहरू त अब छँदै नै छ।
आहा। आहा। आहा।
अब त्यो बिचको अवधि नै अब धेरै लामो समय नै हुन्छ।
15-16 वर्षदेखि तपाईँ लगातार अब गीतहरू बजारमा लिएर राख्नु भएको छ होइन?
हजुर,
तपाईँको पहिलो गीतको कुरा गर्नुपर्दाखेरि चाहिँ अब हामीलाई जति पनि यतिखेर हेर्दै हुनुहुन्छ होइन, कसैले थाहा हुनसक्छ कसैलाई नहुनसक्छ तपाईँको पहिलो गीत थानेश्वर गौतमको पहिलो गीत चाहिँ यो है भनेर होइन? र थाहा हुने साथीले त्यसै नै भइहाल्यो र नहुने साथीको लागि चाहिँ यतिखेर हामी जानकारी गराइदिनुहोस् न।
पहिलो गीत चाहिँ मैले माया भन्नु अचम्मै रहेछ, यो मन पनि तिमीमै गएछ, सोधौँ कसलाई, कि थाहा छ भगवान्लाई कि त यो मनलाई भन्ने मैले गीत गरेको थिएँ।
सुनौँ न हामी।
त्यो एउटा
हामी तपाईँसँग आज गीत चाहिँ बढी सुन्छौँ होइन, किनभने हामी अब धेरै भयो तपाईँसँग भेटघाट गर्ने यो मौका नजुरेको होइन, र तपाईँको चाहिँ हामी गीत पनि धेरै नै सुन्छौँ एकदम।
हजुर हजुर,
सुनाइदिनुहोस् न तपाईँको पहिलो गीत।
म मेरो हातमा साथमा हार्मोनियम पनि छ, मैले हार्मोनियम बजाएर सुनाउँछु है।
आहा। ओके, हस्।
माया भन्नु अचम्मै रहेछ, यो मन पनि तिमीमा गएछ, सोधौँ कसलाई, कि थाहा छ भगवान्लाई कि त यो मनलाई, कि थाहा छ भगवान्लाई कि त यो मनलाई।
यो गीत बजारमा लिएर आउनु भइसकेपछि कस्तो प्रतिक्रिया पाउनुभयो, जुन कि अब अन्य धेरै प्रोग्रामहरूमा लगायत अन्य होइन गीत बजारमा नआउन्जेल गीत त गाइराख्नुहुन्थ्यो पक्कै पनि, र गीत बजारमा आइसकेपछि चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले?
होइन, अब म सङ्गीतमा पढ्ने भनेरै, अब सङ्गीत सिक्ने भनेरै म बागलुङदेखि काठमाडौँ आएँ।
आहा।
म आउन साथ भनौँ न हाम्रो मेरो धेरैजनाले आवाज सुन्नुभयो, धेरैजनाले मलाई प्रतिक्रिया दिन थाल्नुभयो, माया गर्न थाल्नुभयो, कसैले भाइको आवाज राम्रो छ, यस्तो यस्तो गर्नुपर्छ भनेर मलाई प्रेरणा त मिल्दै जान थाल्यो।
आहा।
अनि मैले रेकर्डिङको क्रम पनि जोड्दै जान थालेँ, किनभने सिक्दै पनि जाने, अनुभव पनि लिँदै जाने भन्ने मेरो एउटा लक्ष्य थियो।
आहा। आहा।
त्यो अनुसार यो गीत रेकर्ड गरिसकेपछि धेरैजनाको प्रतिक्रिया असाध्यै राम्रो आयो।
आहा।
धौलागिरी क्यासेट सेन्टरले यसको चाहिँ नि उत्पादन गरेको थियो।
तपाईँले जुन पहिलो गीत बजारमा ल्याइसक्नु भएपछि प्रतिक्रिया पनि राम्रो पाउनुभयो होइन, र अहिले यस्तो पनि हुन्छ क्या, धेरै जसो कलाकार साथीहरू चाहिँ अब रहरै रहरमा एउटा दुईवटा गीत निकाल्ने, त्यस पछाडि पलायन हुने धेरै कलाकार साथीहरू हामीले भेट्ने गरेका छौँ, देख्ने पनि गरेका छौँ। र तपाईँ चाहिँ निरन्तर यो साङ्गीतिक क्षेत्रमा लागिराख्नुभयो होइन, अनि कतिपयले यसो पनि भन्नुहुन्छ कि यो साङ्गीतिक क्षेत्रमा लागेर मात्र जीवनयापन गर्न गाह्रो पनि हुन्छ होइन, त्यो सँगसँगै अब साइडमा अर्को कि जब हुनु पऱ्यो कि बिजनेस हुनु पऱ्यो भन्ने धेरै कलाकार साथीहरूको चाहिँ हामीले प्रतिक्रिया पाउने गरेका छौँ। तपाईँ के भन्नुहुन्छ यो कुरा?
अब यो यथार्थमा धेरै कुरा सत्य त सत्य छ होइन।
आहा।
अब निरन्तर साधना गरेका, निरन्तर राम्रो गरेका, मिहिनेत गरेकाहरू चाहिँ टिक्नु भएको पनि छ।
आहा।
अब साधकहरूलाई गाह्रो पनि छ यो देशमा, कुनै सरकारी तवरबाट, कुनै चाहिँ सङ्घ संस्थाबाट त्यस्तो चाहिँ सुविधा, सेफ ल्यान्डिङ छैन भनौँ न कलाकारलाई।
आहा। आहा।
पछि यस्तो हुन्छ, मैले यतिसम्म गरिसकेपछि यस्तो चाहिँ मलाई सेफ हुने बाटो वातावरण हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन।
आहा। आहा। र तपाईँ चाहिँ अब आफैमा सङ्गीतकार पनि हुनुहुन्छ होइन, शब्द पनि कति शब्दहरू लेखिराख्नु पनि भएको छ पक्कै पनि होइन, र अब सङ्गीत गर्ने जस्तो कुरा अब जुन हुन्छ नि, अब अरूकोसँग मिल्न जानु पनि भएन, अलिकति गाह्रो कुरा त्यो पनि छ होइन, किन सङ्गीतकारलाई ठुलो चुनौती छ। अलिकति अब कहीँ कुनै गीतसँग मिलिदियो भने त्यही कुरालाई लिएर यहाँ धेरै चाहिँ कुराहरू उठ्ने पनि गर्छ र सङ्गीत गर्न त्यति गाह्रो छ होइन, अनि तपाईँले चाहिँ कसरी गरिराख्नु भएको छ? अब यो कुरा चाहिँ किन उठाएको भन्दाखेरिमा चाहिँ होइन, जति पनि हामीलाई हेरिराख्नु भएको छ उहाँले मनोरञ्जन लिन मात्र भन्दा पनि तपाईँ मार्फत केही कुरा पनि सिक्ने यो मौका पनि पाओस् होइन।
सङ्गीत गर्ने भन्ने कुरा कस्तो हो भने यो एउटा इन्टरनल क्यापासिटी हो। यस कसैले सङ्गीत गर्छु भनेर गरिने विषय पनि होइन। यो सङ्गीत गाउने भन्ने कुरा नि अद्भुत एउटा खुबी हुनुपर्छ कि आवाज हुनु पऱ्यो, त्यसभित्र फिलिङ्स हुनु पऱ्यो, शब्द अनुसार सङ्गीत अनुसार भावमा डुबेर गाउन सक्ने क्यापासिटी हुनु पऱ्यो। अनि गायकमा पनि कसैको गीत गाउँदा चल्छ, कसैको चल्दैन, कसैको मन पराइन्छ, कसैको पराइँदैन। त्यही कारण पनि त्यही हो, जति कति भावमा डुबेर गएको छ र कति गीतलाई न्याय गरेको छ, सङ्गीतलाई कति न्याय गरेको छ भन्ने कुरा हुन्छ। अब चाहिँ नि त्यो अनुसार त्यसमा पनि भर पर्छ होइन। अब गाह्रो चाहिँ गाह्रो कुरो हो भनौँ न। अब चाहिँ गाह्रो गाह्रो छ कलाकारहरूलाई एउटा सङ्गीतमै रहेर, सङ्गीतमै टिकेर, सङ्गीतमै चाहिँ नि गरेर गर्नलाई।
र अब चाहिँ हामी थोरै बाल्यकालतिर लागौँ है। जुन तपाईँको जन्म चाहिँ कहाँ अनि कहिले भएको थियो र कस्तो स्वभावको हुनुहुन्थ्यो? बाल्यकालको कुरा त एकचोटि झलक्क सम्झिँदाखेरि पछाडि फर्केर हेर्दाखेरि।
यसरी मेरो बागलुङ हो। म जन्मेको त म खास भन्ने हो भने म इन्डिया बस्दा इन्डियामा हो जन्ममा, तर चाहिँ मेरो सम्पूर्ण सबै पढ्ने स्कुल लाइफ भनौँ न मेरो बागलुङमै हो। मेरो जन्मस्थलै बागलुङ भनेकै हुन्छ। मेरो बुवा आमाहरूको जन्मस्थल, मेरो ओरिजिनल घर बागलुङबाट नै मैले शिक्षा दीक्षा लिएर मैले चाहिँ नि अब त्यहीको माटोमा हुर्केर त्यहीँको भनौँ न हावापानीमा।
अनि कस्तो स्वभावको हुनुहुन्थ्यो जुन कि अब त्यो बाल्यकालको कुराहरू सम्झनको लागि अहिले रमाइलो पनि हुन्छ होइन? अब कस्तो चकचके हुनुहुन्थ्यो कि होइन, एकदम सोझो इमान्दार हुनुहुन्थ्यो कि कस्तो?
बाल्यकालमा म चकचके नै थिएँ जस्तो लाग्छ कि होइन। अब सबै कुरा त सम्झेर सकिन्न बाल्यकालका। म किनभने म रेडियो सुन्थेँ, मलाई सङ्गीत असाध्यै सुन्थेँ सानैदेखि। मैले सानैमा गिटार किनेको थिएँ, भनेपछि मलाई सङ्गीतले असाध्यै छुने, किनभने कलाकार हुने स्वभावको मान्छे चाहिँ चकचके पक्कै हुन्छ कि खोजनीति गर्ने, खोज गर्न खोज्ने, सङ्गीतलाई मन पराउने त्यस्तो टाइपको स्वभाव थियो।
त्यस्तो कुनै घटना याद छन् जुन अब चकचके हुनुहुन्थ्यो भनेर भनिहाल्नुभयो होइन, त्यस्तो चकचक गर्दा गर्दै केही कुरा बिगारेको, त्यसपछि कसैको गाली अथवा पिटाइ नै भेटेको त्यस्तो कुनै क्षण याद छ तपाईँलाई?
त्यस्तो मैले बाहिरी मान्छेको गरिनँ, बरु मैले मेरो आफ्नै चाहिँ नि मैले एउटा बाँसुरी मुरली भन्थ्यो, बाँसुरी बनाउँदा बजाउँदाखेरि मेरो यो बाँसुरी बजा त्यो हँसियाको जुन पछाडिको त्यसलाई खै हँसियाको त्यो पछाडिको पारो जुन त्यो बिँड हुन्छ नि, बिँडमा घुसार्ने त्यो पारो, त्यसलाई पारा भनिन्छ हाम्रो गाउँतिर, के भन्छ अब यहाँ। त्यो चाहिँ मैले त्यो पारो तताएर रातो बनाएर बाँसुरी खोल्दाखेरि मेरो हात नै यहाँबाट छेडेर यता निस्केको थियो, मेरो आफ्नै हात।
आफ्नै हात।
भनेपछि मलाई त्यति चाहिँ त्यो पीडा त त्यतिखेर एकदम असाध्यै दुखिया थियो। त्यो चाहिँ चकचके भनौँ या चाहिँ त्यो सङ्गीतप्रतिको मोहले त्यो मलाई बाँसुरी बनाउन मन लाग्ने कि त्यो माथिल्लो प्वाल बनाएर आफै बाँसुरी बनाउँथेँ मैले, मुरली बनाउँथेँ।
ओके, भनेपछि जुन अब त्यति चकचकको कुरा पनि होइन यो त होइन, अब बाँसुरी बनाउँदाखेरि हात छेडेको भन्ने कुरा होइन, त्यतिखेर निकै नै भनेपछि कष्टमय रह्यो त्यो क्षण होइन। र अब यसरी अब जुन अब साङ्गीतिक कुरा नै गरौँ होइन, यति धेरै गीतहरू बजारमा लिएर आइसक्नु भएको छ होइन, धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ। यो दिन आउला होइन, थानेश्वर गौतम भनेर दुनियाँले चिन्ला भनेर कहिले सोच्नु भएको थियो तपाईँले?
त्यो त अब भविष्य कसले देखेको हुन्छ र होइन। मैले एउटा सङ्गीतमा मेरो एउटा यस्तो लक्ष्य थियो कि साथै नेपालमा एउटा एक्स्ट्रा गायक बन्नुपर्छ, पढेर बुझेर सिकेर गायक बन्नुपर्छ, मेरो लक्ष्य थियो। त्यो लक्ष्य त मैले पुरा गरेँ। मैले एउटा सामान्य मेरो एक दुईवटा गीत रेडियोमा बजोस् भन्ने मेरो चाहना थियो। आज मेरो गीत निकै चर्चामा छ, म संसार घुम्ने मौका पाएको छु। देश विदेशका धेरै दाजुभाइ दिदीबहिनीहरूले मलाई माया गर्नुभएको छ, प्रेरणा दिनुहुन्छ, तपाईँको एक्स्ट्रा भोइस छ, एक्स्ट्रा स्वर छ, अरूभन्दा फरक गीतहरू गाउनुहुन्छ भनेर माया गर्नुहुन्छ। यही हो मेरो सफलता। अब मैले पढेर पनि भनौँ न मेरो सङ्गीत मेरो इच्छा अनुसार मैले पढ्नु पनि पाएँ। मलाई आफूलाई म सफल मान्छु।
ओके। र अब यहाँसम्म आइपुग्दाखेरि जुन बाल्यकाल हुँदै साङ्गीतिक क्षेत्रमा लाग्दै लाग्दै यहाँसम्म आइपुग्दाखेरि जिन्दगीमा केही कुरा गुमाएर रुनु भएको छ?
एकदमै म रोएको छु, किनभने मैले जसलाई देखाउन चाहन्थेँ, म बुवा आमाको एक्लो छोरा, मैले जुन आमालाई, आमाले मलाई भनौँ न बुवा आमाको प्रेरणाले नै म सङ्गीतमा लागेँ। अब स्पेसली आमाले धेरै साथ दिनुभयो मलाई। त्यही आमालाई मैले गुमाएँ, मैले देखाउन नपाउँदै भनौँ न, मैले जुन आजको चमत्कार, मैले आजको जुन खुबी, मेरो प्रगति, मैले आमालाई यो कुरा देखाउन चाहन्थेँ जुन थानेश्वर गौतम को फरक मेरो क्वालिटी, मेरो चाहिँ भनौँ न चर्चा, तर त्यही कुरा आमालाई देखाउन पाइनँ मैले। त्यो कुराले म अब त्यो आमाको घटना हुँदा त म अब कति रोएँ रोएँ, म आमालाई पल पल सम्झेर म रुन्छु, रुने गर्छु।
जुन भनिन्छ नि अब त्यतिखेर आमा हुनुहुन्थ्यो, आफूसँग दिने कुरा केही थिएन होइन, अहिले दिने कुराहरू टन्नै छन् तर आमा हुनु भएन होइन। साँच्चै यो क्षण भनेको होइन आफ्नो जन्म दिने आमा आफूबाट नहुँदाखेरि साँच्चै त्यो होइन अलिकति गाह्रै हुन्छ।
मैले आमाको यादमा पनि मैले एउटा गीत गाएको थिएँ, गाएको छु भनौँ न। तिम्रै यादमा यादले पल पल रुवाउँछु आमा, तिमी बिना एक्लै भएको छु, सारा खुसी भागी गयो नि अरूभन्दा।
पल पल रुवाउँछ आमा, एक्लो भएको छु। हामी
मेरो रियल गीत हो।
सुनौँ न हामी एक टुक्का दाइ।
मैले यो सपनामा आमालाई देखेर मैले गाएको गीत हो यो। मेरो रियालिटी हो। मैले सपनामा राति 12 बजे उठेर लेखेको गीत हो यो।
पक्कै पनि निकै नै मार्मिक छ त्यो गीत, जुन गीत सुनिसके पछाडि नरुने सायद कमै हुन्छन् होला।
हजुर।
हुन्छ, हामी एक टुक्का सुन्छौँ।
तिम्रै यादले पल पल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु, तिम्रै यादले पल पल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु, सारा खुसी भागी गयो नि आमा, अरू भन्दा बेग्लै भएको छु, अरू भन्दा बेग्लै भएको छु, तिम्रै यादले पल पल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु।
यो गीत तपाईँले बजारमा लिएर आउनुभयो,
हजुर।
जुन तपाईँलाई जस्तै परेको धेरैजना हुनुहुन्छ पक्कै पनि, र उहाँहरूले के प्रतिक्रिया दिनुभयो गीत सुनिसके पछाडि?
धेरैजना रोएर मलाई म्यासेज गर्नुभयो, रोएको फोटो पठाएर नै गर्नुभयो। कतिपयको आमा हुनुहुन्छ, कतिपयको हुनुहुन्न। त्यो फिलिङ्स हो। आमा भन्ने शब्द यो भौतिक संसारमा कुनै वस्तुसँग पनि तुलना हुँदैन। आमा शब्द त्यति गह्रौँ शब्द हो। अब आमा भन्ने चिज हामीलाई कसैले यदि माया गर्छ भने, सच्चा माया गर्छ भने बुबा बाबा आमाले मात्रै माया गर्नुहुन्छ। त्यस्तो चिज आमालाई गुमाउँदाको त्यो गीत सुन्दा त सबै बखानिनुहुन्छ, रुनुहुन्छ।
यदि त्यो कुरा त सम्भव छैन होइन, यदिको कुरा, यदि भगवान् प्रकट भएर त्यो लुटिसकेको खुसी फिर्ता दिन्छु भनेर यदि भन्नुभयो भने त्यो खुसी कसरी साट्नुहुन्थ्यो होला?
मैले जस्तो सुकै त्याग गर्न पनि म रेडी हुन्थेँ। मेरो आमालाई फिर्ता दिन्छु, त्यो खुसी प्राप्त हुन्छ भने त्यो भगवान् पैदा भएर त्यस्तो गर्नुभयो भने मैले कुनै कुरामा पनि कम्प्रोमाइज गर्थेँ।
पक्कै नै यो निकै नै हुन्छ नि, त्यो शब्दमा वर्णन गर्न सकिन्न कि यो चिजहरू होइन, जुन अब मान्छेलाई दुःख पीडा होइन, जुन आफ्नो जिन्दगीको सबैभन्दा इम्पोर्टेन्ट चिजहरू चाहिँ यसरी गुमाउनु पर्दाको क्षण होइन, साँच्चै निकै नै पीडादायक हुन्छ। र अब हामीले यो कुरा गरिराखेका छौँ, अब थोरै अब यो माहौल अलिकति त्यस्तै बन्दै गयो होइन, हामी थोरै अब रमाइलो कुरा पनि गरौँ। र तपाईँ यहाँसम्म आइपुग्नु भएको छ, धेरै दर्शक श्रोताहरूले चाहिँ तपाईँलाई मनमुटुमा राख्नु भएको छ है। अब जस्तै हामी सङ्गीतकै कुरालाई अगाडि बढाउँ होइन, तपाईँ यति धेरै मेहनत गरेर होइन, तपाईँले सङ्गीतमा पिएचडी पनि गरिसक्नु भएको कुरा, मास्टर डिग्री गरिसक्नु भएको छ र यसरी सङ्गीतमा लागिराख्दाखेरि होइन कतिपयलाई हुनसक्छ नि त, अब म पनि गीत गाउन चाहन्थेँ, के गर्ने होला, कसो गर्ने होला?
होइन, मास्टर डिग्री हो। सङ्घर्ष अवश्य, किनभने मैले आफूले गरेको सङ्घर्ष, आफूले गरेको दुःख बुझेर मैले पछिल्लो आउने पिँढीहरूलाई म एकदम सहयोग गर्न तयार छु। मैले गरेको पनि छु, धेरैलाई सल्लाह सुझावहरू दिएको छु, यसरी बढ्नुहोस्, यसरी जानुहोस् अगाडि, यसरी गर्दा राम्रो हुन्छ भनेर मैले सल्लाह दिने गरेको छु।
जुन तपाईँ मार्फत चाहिँ अब सहकार्य गरेर गीत निकाल्न चाहनु हुनेले पनि तपाईँसँग सम्पर्क गरेर आउन सक्नुहुन्छ है।
हजुर, अवश्य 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 अवश्य।
पक्कै पनि अब आउन त आउने, फेरि कस्तो मान्छे आउने त त्यो कुरा पनि हुनसक्छ होइन। अब कतिको प्रतिभा हुन सक्छन्, कतिको नहुन सक्छन्। अब प्रतिभा भएको मात्र आउने कि प्रतिभा नभएकोलाई पनि सिकाएर म सक्ने बनाउँछु भन्ने त्यो छ कि तपाईँमा होइन, कस्तो व्यक्ति आउने भन्ने कुरा पनि आउन सक्छन्।
अब कतिपय ठिकै ठिकैको मान्छेलाई पनि मैले अब गायक बनाएको छु, गायिका बनाएको छु।
अब कतिपय अथाह राम्रो प्रतिभा हुनुहुन्छ, कसैको जन्मजात खुबी नै हुनसक्छ, कसैलाई भगवान्ले असाध्यै राम्रो गिफ्ट दिनुभएको हुन्छ, आवाज त्यो चाहिँ क्रिएसन गर्न सक्ने खुबी, त्यो भाव भएको त्यस्तो चाहिँ मन्त्रमुग्ध पार्न सक्ने आवाज।
आहा, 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 आहा,
अब सबै खालको खुबी एउटैलाई दिएको हुँदैन।
आहा,
कतिपयलाई सिकाएर लानुपर्छ भने कतिपयलाई थोरै सिकाएर हुन्छ, तर सिक्नु त पर्छ पर्छ।
आहा, पक्कै पनि। र अब हामी थोरै अलिकति कुरालाई परिवर्तन गरौँ होइन, थोरै अब विचार जस्तो पनि कुराकानी गरौँ होइन, जुन अब यहाँसम्म तपाईँको अनुभवहरू हामीले सेयर गरिराखेका छौँ, त्यो विषयमा कुराकानी गरिराखेका छौँ। अहिले चाहिँ के छ भने यो माहौलमा चाहिँ कलाकार साथीहरू धेरै हुनुहुन्छ, जुन पहिला सीमित हुनुहुन्थ्यो अहिले धेरै हुनुहुन्छ। र उहाँहरूको चाहिँ के छ भने गीत गाउनुहुन्छ, निकाल्नुहुन्छ, एक दुईवटा गीत निकाल्नुहुन्छ, एकदम सुपर हिट हुन्छ ती त्यस्ता गीतहरू पनि होइन, कतिपय गीतहरू हिट पनि भइदिन्छ। त्यस पछाडि अनि 2-4 महिनापछि त्यतिकै पलायन भएर जानुभएको छ। धेरै कलाकार साथीहरू हामीले त्यो पाएका छौँ, मनन पनि गरेका छौँ होइन। र खास के कारणले होला?
अब यस्तो छ, अब हामीले जति यो साधना गर्यो, जति चाहिँ नि मिहिनेत गर्यो, त्यति चाहिँ परसम्म दूरीसम्म हामी पुग्न सक्छ।
आहा, आहा,
क्षणिक लोकप्रियताको लागि हामीले एकछिनको लागि होइन एकछिन हिट होला, 2-4 दिन चल्ला, सबैको मुखमा नि गुन्जेला, तर भोलि सुन्न मन नलाग्ने हुनु भएन त्यो गीत।
उहुँ, आहा, आहा, उहुँ, उहुँ,
आज सुन्दा पनि त्यस्तै, भोलि सुन्दा पनि त्यस्तै, पर्सि सुन्दा पनि त्यस्तै।
उहुँ, आहा,
गीत भनेको एउटा जीवन्त, हामीले गीत आफ्नो लागि र अरूहरूको लागि गाएका हुन्छौँ।
उहुँ,
पहिला त आफूलाई आनन्द आउनु पर्यो त्यो गीत गाएर, त्यसपछि अरूलाई सधैँभरि आनन्दित बनाइराख्नु पर्यो।
आहा, आहा, आहा,
एउटा जेनेरेसनले मात्र सुन्दैन, जेनेरेसन चेन्ज हुँदै जान्छ, सबै खालकोलाई मनपर्ने खालको जुन आवाज, जीवन्तता भएको आवाज सङ्गीत निर्माण गर्न सक्नु पर्यो।
आहा,
म चाहिँ त्यस्तो होस् भन्ने चाहन्छु।
आहा। हुन्छ, अब चाहिँ हामी अर्को एउटा गीत सुन्छौँ होइन। तपाईँको धेरै गीतहरू, सबै गीतहरू हिट छन् होइन। अनि अर्को पनि यहाँ अब मैले त्यो प्रश्न राख्नको लागि उचित नहोला होइन, किनभने आफ्नो औँला पाँचवटा होइन, एउटा हातमा पाँचवटा औँला हुन्छ, एउटा काट्यो भने हातै पुरै दुख्छ होइन। मैले किन भन्न लाग्यो भने तपाईँको गीतहरू सबै हिट छन्, सबै आफ्नो रचनाहरू, आफ्नो त्यो गीतहरू सबै मनपर्छ, आफूलाई माया लाग्छ। त्यो मध्येबाट पनि थानेश्वर गौतम भनेर चाहिँ यो गीतले अझै बढी चिनायो है भन्ने तपाईँलाई कुन गीत लाग्छ?
अनि गीतहरू मेरो अब धेरै जसो सबै गीतहरू मन पराउनु भएको छ।
आहा,
मैले गजल चाहिँ गाजल लगाइन छेउ, त्यो गजल चाहिँ मलाई अत्याधिक चाहिँ सबैजनाले थानेश्वरले फरक गजल गायो, नेपालमा गजलमा आयाम ल्यायो, यो गजलले थानेश्वरलाई एकदमै राम्रो गर्यो भन्ने चाहिँ एउटा यो गजल हो।
त्यो हामी सुन्छौँ। आहा, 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 आहा।
म एक टुक्रा सुनाउन चाहन्छु।
हुन्छ, हामी हुन्छ, ओके।
पुरु लम्सालको शब्द र मेरो आवाज र सङ्गीत।
आहा।
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, तेरिका हतारमा, तेरिका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ।
आहा, निकै नै सुमधुर आवाज भनेर त मैले भनिराख्नु पर्दैन होइन।
हजुर
निकै नै मजाले क्या होइन, जस्तो नाच्न पनि मन लाग्ने होइन।
हजुर,
धेरै गीतहरू, धेरै खाले गीतहरू बजारमा लिएर आउनु भएको छ तपाईँले। अब खास गरी अहिलेको कलाकारहरू चाहिँ कसरी अगाडि बढिराख्नु भएको छ भने कसैले आधुनिक विधा मात्रै समात्नुहुन्छ, कसैले पप विधा होइन, कसैले लोकदोहोरी विधा। तर तपाईँले चाहिँ सबै खाले गीतहरू चाहिँ बजारमा ल्याउनु भएको छ। भजन लिएर आउनु भएको छ, रोइला ल्याउनु भएको छ, गजल, आधुनिक, पप, डान्सिङ होइन, सबै खाले गीतहरू चाहिँ बजारमा लिएर आउनु भएको छ। खास किन तपाईँले चाहिँ कहिलेकाहीँ लागेन अरू कलाकारले जस्तै म चाहिँ एउटा विधामा लिएर चाहिँ अगाडि बढ्छु, यही विधामा चाहिँ म केही गर्छु भन्ने त्यस्तो भएन कहिले?
होइन त्यो त गर्छु भनेर हुने कुरा होइन।
आहा,
मान्छेले अब आधुनिक गीत गाउँको बेसको आवाजले लोकगीत, प्योर लोकगीत गाउँछु भनेर सालैजी गाउँछ भनेर सम्भव पनि छैन, गाउन गाह्रो छ, त्यो एकदम गाह्रो छ।
आहा, आहा, हो, आहा,
अनि प्योर क्लासिकल गाउने मान्छेले लोकगीतको खिड्का हुन्छ नि, हाम्रो बागलुङ, म्याग्दी, स्याङ्जा, पाल्पा, उता बुटवल पुगेर हाम्रो लोकगीतको चाहिँ पारा छ नि, त्यो चाहिँ सालैजो रोइला गाउनु पनि त्यो गाह्रो छ।
आहा, आहा, आहा,
यो दुईवटा मिक्स गर्नु भनेको भजनलाई न्याय गरेर गाउनु भनेको, शास्त्रीय सङ्गीत गाउनु भनेको एकदमै बिल्कुल फरक पाटो हो।
आहा,
खै मलाई चाहिँ कसरी दिनुभयो, मलाई कसरी भगवान्ले अब म कसरी प्राप्त भएँ मलाई थाहा छैन आफैलाई।
आहा, आहा,
अनि मैले चाहिँ न्याय गरेर गाउन सक्छु जस्तो लाग्छ मलाई।
आहा,
किनभने मैले क्लासिकल गाउँदा, लोकगीत गाउँदा, सालेजो गाउँदा, रोइला गाउँदा, पञ्चेबाजा गाउँदा होइन, त्यो चाहिँ अलिकति पन आउँछ नि मेरो आफ्नै पन, आफ्नै चाहिँ क्लासिकलको नियमलाई नमारिकन अनि लोकगीतको नियमलाई पनि नमारिकन म गाउन सक्ने चाहिँ म गाउन सक्छु जस्तो लाग्छ।
हुन्छ, अब यतिखेर चाहिँ हामी कुनै सालेजो अथवा रोइला भाका फेरि सुनौँ न हामी।
ए स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइन, स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइन, मायालाई धोका खाएँ भने जस्तो भएन, को छ कुरो बुझ्दिने, गुन्छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने, गुन्छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने।
वाह! सबै खाले यो रोइला गीत, त्यसै गरी तपाईँले भजन पनि गाइसक्नु भएको छ होइन।
यो रोइला।
हामी सम्भव रहेसम्म र समय रहेसम्म हामी सबै गीतहरू सुन्ने अब कोसिस गर्छौँ होइन। समयअनुसार चल्नु पनि पर्ने हुन्छ हामी। र अब हामी थोरै अब के कुरा गरौँ भने यो साङ्गीतिक अहिले विकृति भन्ने चिज त सबै चिजमा छ होइन। र अहिले चाहिँ के पनि हल्ला छ भने यो सङ्गीत क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा पनि विकृति फैलियो है भन्ने चाहिँ धेरैलाई परेको छ। किनकि जस्तो पनि कलाकार भइदिने, जस्तो पनि गीत बजारमा ल्याइदिने होइन। अब आफू एक्लै बसेर सुन्ने कुरा छुट्टै, आफ्नो परिवारसँग बसेर सुन्नलाई पनि लाज मर्नु खालके हुने गीतहरू चाहिँ बजारमा आइराखेका छन् होइन। खास त्यसरी गीत अब बजारमा आउनु अब के जमानाले माग्यो भन्दैमा ती त्यस्ता गीतहरू बजारमा आउनु कतिको उचित होला कि नहोला, के लाग्छ तपाईँलाई?
यो अब मैले एक्लै भनेर बोलेर भन्ने कुरा होइन, यो समग्र देशको परिस्थिति, राजनीतिक परिस्थिति, समग्र देशको कल्चर बोकेको हुनुपर्छ।
अँ,
किनभने हाम्रो देशमा के छ भने बाहिरी संस्कृति, बाहिरी आवरणले हामीलाई छोपिरहेछ।
अँ,
हाम्रो ओरिजिनल संस्कृति, हाम्रो ओरिजिनलपन, हिजोका कुराहरू हामीले हराउँदै बिर्सिँदै गइरहेछौँ। पछि हामीले विदेशबाट किनेर ल्याउनु पर्ने अवस्था आइरहेछ।
अँ, अँ, अँ,
त्यही कुरा हाम्रो आफ्नै चिज चाहिँ पछि अब यो चाहिँ नि एकजना दुईजनाले बोलेर भन्ने कुरा होइन, संस्कृति के हो त भनेको अब किनभने केलाई ठिक भन्ने, केलाई बेठिक भन्ने, अब कसैलाई त्यही कुरा मन पराइरहेछ, कसैलाई चाहिँ नि त्यही कुरा मन परिरहेको छैन, अब कोही चाहिँ नि त्यही कुरा लुकी लुकी हेरिरहेछ, त्यही कुरालाई फेरि घर आएर गाली गरिरहेछ।
अँ, अँ,
किन मलाई लाग्छ हामी आफैमा त्यो कुराहरू कमजोरी छ। मलाई लाग्छ यो समग्र राष्ट्रिय नीति भनौँ न, राष्ट्रले एउटा नीति बनाएर एउटा समग्र कल्चरलाई अब संरक्षण गर्नको लागि नीति नियम चाहिँ कस्तो खालको गीतहरू बनाएर गाउन पाउने, कस्तो नपाउने भन्ने बनायो भने हुन सक्ला।
अँ, अँ,
नत्र त व्यक्ति स्वतन्त्र छ। व्यक्ति स्वतन्त्रता हुनाले त्यो चाहिँ कुरालाई रोकेर रोक्न सकिँदैन। किनभने मान्छेले कहाँबाट युट्युबमा हालिदिन्छ, कसले कस्तो गीत बनाएर हालिदिन्छ, कसले कहाँबाट गाएर हालिदिन्छ, कसले मोबाइलबाट गाएर हालिदिन्छ, त्यो कुरालाई त रोकेर सम्भव छैन। यो टेक्नोलोजीलाई रोकेर पनि सम्भव छैन।
पक्कै पनि। र जस्तै
त्यही भएर चाहिँ हामी कल्चरलाई लक्ष्य गर्ने भनिरहेछौँ। हामी आफैले नै मलाई लाग्छ नियम पालना गरिरहेछौँ हामीले कल्चरलाई, होइन?
अँ,
हामीलाई चाहिँ अरूको कल्चर हामीलाई अरूको कपी नगरी नहुने, होइन?
अँ,
हामीले लाउने कुरा पनि हामीलाई राम्रो राम्रो अरूकै मनपर्ने, होइन?
अँ, अँ,
अब सबै कुरा फिल्मदेखि लिएर सबै हामीलाई चाहिँ अरूका हेर्न मन लाग्ने, लुकी लुकी सुन्न मन लाग्ने, होइन?
अँ,
छाडा कुराहरू पनि हामीलाई हेर्नै मन लाग्ने, त्यो त हाम्रो कल्चर हुन लागिसक्यो त्यो कुराहरू।
हो,
त्यसलाई के कल्चर भन्ने? अब त्यसलाई नराम्रो कल्चर भन्ने कि राम्रो कल्चर भन्ने? त्यो मन पराउनेलाई फेरि त्यही कल्चर राम्रो छ, होइन?
अँ,
फेरि हामीलाई त यही कल्चर ठिक छ भन्ने मान्छेहरू पनि छन् नि, सम्झाएन
हो। र अहिले चाहिँ अब के छ भने सबैले एउटा छाप परेको कुरा चल्नको लागि चाहिँ गीतहरू पनि त्यस्तै अब छाडा होइन, भिडियोहरू पनि छाडा छाडा भिडियो ल्यायो भने चाहिँ छिटो बजारमा सबैमाझ चिरपरिचित हुन सकिन्छ है भन्ने अझै पनि छ होइन, भइ पनि राखेको छ। तपाईँलाई के लाग्छ, जस्तै अब के चर्चित हुनको लागि त्यो छाडापन लिएर आउनै पर्ने हो त?
त्यो होइन। किनभने अब हाम्रो आफ्नो कल्चर यति धनी छ, हामी लोकसङ्गीतमा यति धनी छौँ, हाम्रा चाहिँ पिता पुर्खाहरूले हामीलाई चाहिँ संरक्षण गरिरहेको कुराहरू हामी यति रिच छौँ कि हाम्रो इतिहासै हाम्रो हजारौँ लाखौँ वर्षको इतिहास छ।
अँ,
त्यो इतिहासभित्र रहेर हामीले धेरै कामहरू गरिरहेछौँ, हाम्रा पिता पुर्खाहरूले धेरै गर्नुभएको छ।
अँ। त्यो जुन विकृतिको कुरा रह्यो होइन, अनि विकृति हटाउनको लागि चाहिँ खास को चाहिँ सचेत हुनुपर्ने होला? अब गीत लेख्ने मान्छे कि गाउने मान्छे कि सुन्ने श्रोता, दर्शक श्रोताहरू सचेत हुनुपर्ने कि खास के होला?
यस्तो छ, अब सबै मान्छे सुन्ने मान्छेले नसुन्दैसी गाउने मान्छेले गाउँदैन, लेख्दैन।
अँ,
लेख्ने मान्छे गाउने मान्छेले चाहिँ नि नगाइदिने हो भने सुन्ने मान्छेले सुन्दैन होइन।
अँ,
यो समग्र हाम्रो यो कल्चरै लगभग बिग्रिन लागिसकेको छ कि कल्चरै भनौँ न, किनभने हामी जति अस्तव्यस्त हुँदै जान्छौँ, हाम्रो कल्चरल जति धराशायी हुँदै जान्छ, यस्तो कुराहरूले प्रोत्साहन हुँदै जान्छ कि।
अँ, हो हो। अँ, अँ,
अनि हामी आफैमा छाडा हुँदै जान थाल्छौँ, हामीलाई त्यस्तै कुराहरू मन पर्न थाल्छ।
अँ,
त्यो कुरा चाहिँ समग्र चाहिँ सरकारवालाहरूले समग्र सङ्गीतका चाहिँ अब जुन प्रवर्धन गर्नको लागि चाहिँ बनेका सङ्घ संस्थाहरू छ, अनि राष्ट्रले नै एउटा चाहिँ नि नीति नियम ल्याउनुपर्छ होइन।
अँ,
कस्तो खालको गीतहरू ल्याउने, कस्तो खालकोलाई राम्रो कलाकार मान्ने, कस्तो खालकोलाई कलाकारको ग्रेड छुट्याइदिने होइन, विभिन्न कुराहरू छ नि।
अँ,
त्यसपछि बल्ल कलाकारले म यतिसम्म सिक्नुपर्ने रहेछ, मैले यतिसम्म जान्नुपर्ने रहेछ, मैले यतिसम्म बुझ्नुपर्ने रहेछ भन्ने बनाइदियो भने बल्ल मान्छेको आफ्नो असली औकात थाहा हुन्छ।
अँ। हुन्छ, हामी लगभग अब कार्यक्रमको अन्तिमतिर पनि आइपुग्न लागिसकेका छौँ क्यारे होइन। हामी तपाईँको आवाजमा अब अर्को गीत सुन्छौँ, एउटा क्लासिकल।
यो चाहिँ मलाई एकदमै मनपर्ने, मैले आफूले गाएको के अरे एकदमै मलाई मनपर्ने गीत छ मसँग सबै छ, छैन तिम्रै अभाव छ, प्रभा बर्तौलाको शब्द, मेरो सङ्गीत र आवाज, यो मुटुको दबाब छ।
सबै छ, छैन तिम्रै अभाव छ, सक्दिनँ भुल्न तिमी यो मुटुको दबाब छ। ओके।
यो अत्याधिक मन पराइएको गजल पनि हो। छ मसँग सबै छ, छैन तिम्रै अभाव छ। छ मसँग सबै छ, छैन तिम्रै अभाव छ। सक्दिन भुल्न तिमी, सक्दिन भुल्न तिमी, यो मुटुको दबाब छ, यो मुटुको दबाब छ। छ मसँग सबै छ, छैन तिम्रै अभाव छ।
निकै नै मार्मिक गीत सुनाउनु भयो। अब लगभग लगभग हामी पनि कार्यक्रमको अलि अन्तिम क्षणमा आइपुगिसकेका छौँ है। अब समयको पाबन्द अनुसार अवश्य पनि चल्नुपर्ने हुन्छ हामी। र अन्तिममा चाहिँ मैले सोध्न छुटाएका कुरा अनि तपाईँलाई भनौँ भनौँ लागेको त्यस्तो केही कुरा?
अब त्यस्तो त अब बोलेर भनेर त कति साध्य त्यस्तो कुरा भन्नु कि जति भन्दै गयो, जति थप्दै गयो, थप्दै जान मन लाग्छ।
अँ, अँ,
यति मिठो कुराकानी चाहिँ नि झन् बढाउन मन लागेको थियो भनौँ न। अब समयको पनि एउटा निश्चित परिधि छ, समयले गर्दा हामी फेरि कुरा गर्नेछौँ भनौँ न, अर्कोचोटिमा हामी कुरा गर्नेछौँ।
अँ, अँ, पक्कै पनि। आदरणीय दर्शकवृन्द, तपाईँले यतिखेर हेर्नुभयो हामीले केही महिना अगाडि मात्र कुराकानी गरेर लिएर आएको चर्चित सङ्गीतकार एवं गायक थानेश्वर गौतमसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र हामी अर्को हप्ता अर्को नयाँ अतिथिको साथमा उपस्थित हुने बाचाको साथ म धर्मेन्द्र श्रेष्ठ कार्यक्रमबाट ओझेल पर्छु। नमस्कार।